हामीले यहाँ थुप्र्याउनु ठेक्का लिएको छ।
यहाँ पनि राख्ने ठाउँ हुनु पर्यो नि।
यो फोहोर थुप्र्याउने ठाउँ त होइन नि त। खादा सिसिटोलमा लगेर लाउने कि यहाँ टेकुको जनताले चाहिँ बाँच्नै नपाउने भइसक्यो। अब हैजाको महामारी सुरु हुन लागिसक्यो। यहाँ तपाईँ एकछिन आउँदा तपाईँहरूलाई कति समस्या छ। यहीँ रात दिन बस्ने बालबालिका लिएरदेखि लिएर बुढाबुढीसम्मलाई यहाँ कतिसम्म अत्याचार भइरहेको छ। न यहाँकालाई स्वास्थ्य बिमा छ, न यहाँकालाई चाहिँ कुनै हस्पिटलमा उपचार गर्ने चाहिँ कुनै माध्यम छ, न यहाँका नजिकका नागरिकले जागिर खान पाएका छन्। जागिर खान कहाँ कहाँका मान्छे आउँछन् अनि यहीँभित्र बसेर यहीँभित्रका कर्मचारीले यहीँका मान्छेलाई चाहिँ अत्याचार गरिरहेको अवस्था छ। किनभने नगरलाई नगर बनाउनलाई चाहिँ यहाँ नगरपालिकाभित्रका केही नरकहरूले परिवर्तन नभएसम्म यहाँ यो चाहिँ स्वच्छ हराभरा काठमाडौँ हुँदैन। यहीँ भित्रका कर्मचारीमा परिवर्तन आउनु। आफूले के गर्दा राम्रो हुन्छ भने पहिला यहाँबाट यहाँ फोहोर विस्थापन गर्नै नदिने, यहाँ यो फोहोरको यहाँ कन्टेनरै नराख्ने एउटा। दोस्रो, उहाँलाई त्यो अप्ठ्यारो छ कुनै कारणले उहाँले चाहिँ सोधखोज गरेर म चाहिँ राम्रो गराउन चाहन्छु भन्नुभयो भने 10 वर्ष पहिला भएका यहाँका कर्मचारीलाई खोतलास गरेर त्यहीँ काठमाडौँमा छन्, तिनलाई बोलाउने। तपाईँको पालामा यसरी कति राम्रो भयो अनि अहिले 10 वर्षपछि कसरी बिग्रियो, कारण के के हो भनेर खोतलास गर्न त पाइन्छ नि त। खोज्ने अधिकार त मेयर साहबलाई छ। अब त मेयर साहबको सम्पत्ति हो नि त काठमाडौँ नगरभित्रको सम्पत्ति। अनि यहीँ हुँदाखेरि पनि यहाँ हेर्नुहोस् गाडी कति छन्, सबै बिग्रेर बसेका छन्। यो बनाउने त छ नि त 40-45 जना चाहिँ कर्मचारीहरू तलब खाएर बसेका छन्, यो बनाउनु पर्दैन। गाडी बाहिर सबै देखिन्छ, बिग्रिया गाडी भन्छ, भित्र पाटपूर्जा केही पनि छैन। त्यो के अरे धमिरो ला त होइन, त्यो मान्छेकै हात ला होला नि त। यहाँभित्र कोही छिसिक्क छिर्न पाउँथेन 10 वर्ष अगाडिसम्म, एउटा किला हराउँथेन। अहिले यहाँ सिँगै गाडी हराउँछ, किन हराउँछ त, कसले दिएर हरायो? त्यस कारणले मेयर साहबले यो बुझ्न जरुरी छ र यहाँको चाहिँ जुन क्रियाकलाप भइरहेछ त्यसको विषयमा पनि मेयर साहबले ध्यान दिनुपर्छ। र हामीले अब यो फोहोर दुर्गन्ध यहाँ राख्न दिँदैनौँ। हामीलाई के कारवाही गर्नुपर्छ गरे हुन्छ, तर हामीले यहाँका नागरिकलाई स्वच्छ हावापानी खाने दिने वातावरण बनाउनलाई हामी आन्दोलनमा उत्रेका हौँ। यहाँका नागरिकले चाहिँ साधारण स्वास्थ्य सुविधा पनि पाउँदैनन्। यहाँका नागरिकलाई चाहिँ हामीलाई यहाँ फोहोर नल्याइदिनुहोस्, काठमाडौँ नगरभरिको फोहोर हाम्रो यो हामीले सुँघ्न पर्ने बाध्यता त छैन नि त। यहाँ हाम्रो रहर पनि होइन, हाम्रो कर पनि होइन। यो महानगरले हामीलाई गरेको अत्याचारको विरुद्धमा हामीले यो ढोका बन्द गरेका हौँ। र महानगर होइन, यो नगरपालिका होइन, यो नरकपालिका भएको छ। यो नरकपालिकाबाट हामी मुक्ति हुन चाहन्छौँ, स्वच्छ हराभरा र सुन्दर नगर देख्न चाहन्छौँ। हामी यो फोहोरको डङ्गुरमा चाहिँ हामीले यो फोहोरलाई सगरमाथा बनाउन दिँदैनौँ। त्यही हामी चाहिँ अभियानमा लागेका हौँ। यहाँ नजिक घर भएका नागरिक जस्तै यहाँ सानेपालाई पनि असर पर्छ, यहाँ चाहिँ कालीमाटीलाई पनि असर पर्छ। यो टेकु एरियालाई त अत्याधिक रूपमा यहाँका नागरिकहरूलाई विभिन्न किसिमका रोगहरू लागिरहेको छ। अहिलेसम्म राज्यले पनि हेरेको छैन, नगरले पनि हेरेको छैन। सिसिटोरलाई महत्त्वपूर्ण भूमिका दिन्छन्, बन्जरे डाँडालाई दिन्छन्, किन यहीँको नगरको मान्छेलाई किन सुविधा दिँदैनन्? यहाँका मान्छे बाँच्न पाउनु पर्दैन? यहाँका मान्छे चाहिँ स्वच्छ हावापानी खान पाउनु पर्छ कि पर्दैन? सधैँ बिहानभरि काठमाडौँ नगरभरिका प्राइभेट निजी र निजी फोहोरहरू पनि प्राइभेट कम्पनीले लिने, पैसा चाहिँ खाने, अनि ल्याएर यहाँ टेकुमै थुपार्ने। हामीले ठेक्का लिएका छौँ सबैको फोहोर यहाँ सुँघ्नलाई। त्यस कारणले मैले चाहिँ अहिले नवनिर्वाचित मेयरलाई पनि मैले समयमै जानकारी गराएको थिएँ कि उहाँलाई चाहिँ सभागृहमा तपाईँको विजय हुन लागेको अवस्थामा तपाईँले सबभन्दा पहिला सुरुवात काम कहाँबाट सुरु गर्नु भने टेकुका नागरिकले बाँच्ने अधिकार गुमाइरहेका छन्। त्यस कारणले त्यहाँबाट तपाईँले चाहिँ अभियान सुरु गर्नु, सफा सुन्दर नगर बनाउनलाई पहिला टेकुबाट 12 नम्बर वडाबाट सुरु गर्नुहोस् भनेर मैले मेयर साहबलाई पनि भनेको। सायद उहाँले यो हेर्नुभयो भने उहाँलाई अवगत पनि होला। उहाँ एकचोटि पनि यहाँ टेक्न आउनुभएको छैन। उहाँलाई जहाँ जसरी जसले भोट दिएर जित्नु भएको छ, उहाँ एउटा महानगरको चाहिँ प्रमुख हो। उहाँले चाहिँ महानगरको मात्रै नभएर यो नेपालको चाहिँ मुटु हो यो काठमाडौँ। यो काठमाडौँलाई फोहोर मुक्त सहर बनाइदिनुहोस्, हाम्रो उहाँलाई शुभकामना। खादा सिसिटोलमा लगेर लाउने कि यहाँ टेकुको जनताले चाहिँ बाँच्नै नपाउने भइसक्यो। अब हैजाको महामारी सुरु हुन लागिसक्यो। यहाँ तपाईँ एकछिन आउँदा तपाईँहरूलाई कति समस्या छ। यहीँ रात दिन बस्ने बालबालिका लिएरदेखि लिएर बुढाबुढीसम्मलाई यहाँ कतिसम्म अत्याचार भइरहेको छ, न यहाँकालाई स्वास्थ्य बिमा छ, न यहाँकालाई चाहिँ कुनै हस्पिटलमा उपचार गर्ने चाहिँ कुनै माध्यम छ, न यहाँका नजिकका नागरिकले जागिर खान पाएका छन्। जागिर खान कहाँ कहाँका मान्छे आउँछन् अनि यहीँभित्र बसेर यहीँभित्रका कर्मचारीले यहीँका मान्छेलाई चाहिँ अत्याचार गरिरहेको अवस्था छ। किनभने नगरलाई नगर बनाउनलाई चाहिँ यहाँ नगरपालिकाभित्रका केही नरकहरूले परिवर्तन नभएसम्म यहाँ यो चाहिँ स्वच्छ हराभरा काठमाडौँ हुँदैन। यहीँ भित्रका कर्मचारीमा परिवर्तन फोहोर ल्याएर के हामीले यहाँ थुप्र्याउनु ठेक्का लिएको छ?
यहाँ पनि राख्ने ठाउँ हुनु पर्यो नि,
यो फोहोर थुप्र्याउने ठाउँ त होइन नि त। 10 वर्ष अगाडिसम्म मैले देख्छु, म यहाँ 25 वर्ष भयो मेरो बिहे गरेर आएको, आजभन्दा 10 वर्ष अगाडिसम्म यहाँ चाहिँ बगैँचा थिए, हराभरा फुल फुल थिए। हामी बिहान मर्निङ वाक गर्दै आएर यहाँ बसेर चिया खान्थ्यौँ। त्यो संरचना खै अहिले कसले बिगारो त? त्यो नेतृत्वभन्दा पछि आएकाले बिगारे होइन। यहीँका कर्मचारी त्योभन्दा अगाडि 10 वर्ष अगाडि आएका कर्मचारी त राम्रै गरेका थिए, राम्रै भइरहेको थियो। त्यही सिस्टम बसालिदिएको भए त अहिले यो अवस्था हुन्थेन। र काठमाडौँमा अन्त फोहोर उठेन, थुप्र्याउने ठाउँ छैन भन्दैमा ट्याकुमा ल्याएर राख्न त पाइएन नि। जहाँको फोहोर त्यहीँ रहोस् न। एउटा व्यक्तिले घरबाट फोहोर निकाल्दाखेरि उसलाई गनाएर घरबाट फोहोर निकाल्छ भने उसको कोही होला नि त फेक्ने ठाउँ, त्यहीँ सुगोस्।
खुलो मन्टुमा लगेर राख्ने नि मखला।
अनि यहाँका जनताले सुँघ्न पर्ने जरुरत त छैन। फोहोर नरहोस्, यसलाई हामीले बगैँचै बनाउन चाहन्छौँ। पहिला बगैँचै थियो, बगैँचै बनाउन चाहन्छौँ। अझ मेरो आफ्नो व्यक्तिगत चाहना त यसलाई पुरै खारेज गरेर यहाँ फुलबारी र वृद्धाश्रम बनाउन चाहन्छु। जनसङ्ख्या कम थियो काठमाडौँमा, त्यस कारणले यहाँ चाहिँ खाली ठाउँ थियो, जनसङ्ख्या कम थियो, थोरै फोहोर हुन्थ्यो, लिएर आउँथ्यो बिहान, दिउँसो गइसकेका हुन्थ्यो, यहाँ दिउँसभरि खाली नै हुन्थ्यो, औषधिहरू छर्थे, ठाउँ सफा हुन्थ्यो, पानी हाल्थ्यो, पखाल्थ्यो, हराभरा फुलबारी थियो। त्यति बेला चाहिँ हामीलाई कुनै असर थिएन। अहिले जनसङ्ख्या काठमाडौँमा बढी भयो, जनसङ्ख्या बढी भयो, हस्पिटल बढी भयो, कल कारखानाहरू बढी भयो, सबैको फोहोरहरू यहाँ लिएर आएर खै पहिलाका मेसिनहरू कहाँ गए? यहाँ त मल हुन्थ्यो नि त, प्रशोधन गर्थ्यो नि त, ती मेसिन कसले बेचेर खाए, कहाँ गए? ती पहिलाका पूर्वाधारहरू हुनु पर्यो, त्यसरी गर्नु पर्यो र हामी विरोध गर्थेनौँ।
पहिला त
अहिले त हामीले त फोहोर सुँघ्ने काम बाहेक केही भएन, अहिले केही पनि देखिँदैन यहाँ।
मेसिनहरू छैनन् अहिले यहाँ, कहाँ गए?
त्यो त अब यहाँका जिम्मा लिने मान्छेले बुझाउनु पर्यो।
अब उनीहरूले थाहा छ कहाँ गयो।
साहबले के गर्दा राम्रो हुन्छ भने पहिला यहाँबाट यहाँ फोहोर विस्थापन गर्नै नदिने, यहाँ यो फोहोरको यहाँ कन्टेनरै नराख्ने एउटा। दोस्रो, उहाँलाई त्यो अप्ठ्यारो छ कुनै कारणले उहाँले चाहिँ सोधखोज गरेर म चाहिँ राम्रो गराउन चाहन्छु भन्नुभयो भने 10 वर्ष पहिला भएका यहाँका कर्मचारीलाई खोतलास गरेर त्यहीँ काठमाडौँमा छन्, तिनलाई बोलाउने, तपाईँको पालामा यसरी कति राम्रो भयो अनि अहिले 10 वर्षपछि कसरी बिग्रियो, कारण के के हो भनेर खोतलास गर्न त पाइन्छ नि त। खोज्ने अधिकार त मेयर साहबलाई छ। अब त मेयर साहबको सम्पत्ति हो नि त काठमाडौँ नगरभित्रको सम्पत्ति। अनि यहीँ हुँदाखेरि पनि यहाँ हेर्नुहोस् गाडी कति छन्, सबै बिग्रेर बसेका छन्। यो बनाउने त छ नि त 40-45 जना चाहिँ कर्मचारीहरू तलब खाएर बसेका छन्, यो बनाउनु पर्दैन। गाडी बाहिर सबै देखिन्छ, बिग्रिया गाडी भन्छ, भित्र पाटपूर्जा केही पनि छैन। त्यो के अरे धमिरो ला त होइन, त्यो मान्छेकै हात ला होला नि त। यहाँभित्र कोही छिसिक्क छिर्न पाउँथेन 10 वर्ष अगाडिसम्म, एउटा किला हराउँथेन। अहिले यहाँ सिँगै गाडी हराउँछ, किन हराउँछ त, कसले दिएर हरायो? त्यस कारणले मेयर साहबले यो बुझ्न जरुरी छ र यहाँको चाहिँ जुन क्रियाकलाप भइरहेछ त्यसको विषयमा पनि मेयर साहबले ध्यान दिनुपर्छ। र हामीले अब यो फोहोर दुर्गन्ध यहाँ राख्न दिँदैनौँ। हामीलाई के कारवाही गर्नुपर्छ गरे हुन्छ, तर हामीले यहाँका नागरिकलाई स्वच्छ हावापानी खाने दिने वातावरण बनाउनलाई हामी आन्दोलनमा उत्रेका हौँ। सबै वातावरण जुन यहाँ अवस्था थियो, जुन फुलबारी थियो, यहाँ चाहिँ फलफुलका बोट सुत्दै थिए, अहिले केही पनि छैन। अनि जुन यहाँभित्र फोहोर ल्याउँथ्यो, बिहान ल्याउँथ्यो, 7 बजीभित्र फोहोर आइसक्थ्यो, 10 बजीभित्र यहाँ एक फोहोर रहन्थेन, यहाँ एक टुक्रै रहन्थेन, यहाँबाट गइसक्थ्यो।
यहाँबाट गइसक्छ।
तर त्यो अवस्था त अब त रहेन, किनभने अहिले त काठमाडौँ त धेरै जनसङ्ख्या बढिसकेको छ। त्यस कारणले अब त्यो काठमाडौँको बढेको जनसङ्ख्याको फोहोर यहाँ ल्याउन यो ठाउँ पुग्दैन र हामीले पहिलाको जस्तो अवस्था छैन। अहिले अनेक किसिमका कल कारखाना, हस्पिटलका फोहोरहरू छन्, यहाँ सिनो शुद्ध लिएर आउँछन्। त्यस कारणले अब यहाँ बन्दै होस् यो ठाउँलाई। यो नदीको किनार छ, यहाँ लासहरू जलाउँछ मान्छेहरू, चाहिँ धार्मिक स्थल पनि छ यहाँ। यहीँनिर चाहिँ के अरे महादेवको मन्दिर छ, कुलेश्वर महादेवको मन्दिर छ, त्यहाँनिर चाहिँ हाम्रो जगन्नाथ मन्दिर छ। यो मन्दिरलाई मन्दिरै बनाऊ, यसलाई चाहिँ एकदमै राम्रो फुलबारी बनाऊ।
स्वच्छ सफा सहर बनाऊ। यो ठाउँलाई यो दोभान छ, एउटा यहाँ बागमती बग्ने ठाउँ छ, एउटा विष्णुमती बग्ने छ, यो दोभान हो। यसलाई धार्मिक स्थल बनाम, फोहोर स्थल नबनाम। यही हो मेरो कुरा।